तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब नयाँ श्रृङ्खला प्रकृति र जीवन। अर्थ जर्नलिजम नेटवर्क र इन्टरन्युजसँगको सहकार्य अनि युरोपियन युनियनको आर्थिक सहयोगमा सीआईएनले आजदेखि हरेक शुक्रबार प्रकृति र जीवन श्रृङ्खला सुरु गरेको छ। प्राकृतिक स्रोतको उपयोग र यस क्रममा देखिएका चुनौतीका बारे केन्द्रित हुने यो श्रृङ्खलाको पहिलो अङ्कमा जलविद्युत निर्माणमा समन्वयको कुरा हामी गर्दैछौँ। सिन्धुपाल्चोक जिल्लामा 43वटा जलविद्युत आयोजना रहेका छन्। कतिपय निर्माणाधीन अवस्थामा छन् भने कतिपयले बिजुली उत्पादन पनि सुरु गरेका छन्। तर आयोजना स्थलका स्थानीय बासिन्दाहरू, उपभोक्ताहरू र लगानीकर्ताबीच पटक पटक विवाद हुँदै आएको देखिन्छ। जुगल गाउँपालिका पुगेर फर्किएपछि रेडियो सिन्धुका सहकर्मी दीपक खत्रीले तयार पार्नुभएको यो रिपोर्ट।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 दिपुकी फुर्पा शेर्पा घर छेउमै जलविद्युत आयोजना बन्दै गर्दा सुरुमा खुसीले गदगद हुनुहुन्थ्यो। 36.5 मेगावाटको ब्रह्माणी हाइड्रो इलेक्ट्रिक र 36 मेगावाटको अप्पर बलेफी जलविद्युत आयोजनाका कारण मोटर बाटो दिपुसम्म पुगेको छ, बत्ती पनि पुगेको छ। तर यही आयोजना सञ्चालनकै क्रममा खोलाको धार परिवर्तन हुँदा घरमुनि खोलो बग्न थालेपछि उहाँलाई डर लाग्न थाल्यो।
पोहोर साल बालुवा निकालेर यहाँ ढङ्ग लगायो, अनि पहिरो त सबै यता खोला त यता, पहिला त उता छ पहिरो ग्वारको मुनि पो खोला आयो, हामी त लाठी।
आयोजनाका लागि सञ्चालन गरिएको क्रसर उद्योगले बालुवा निकाल्न खोलाको धार मोडेपछि घर जोखिममा परेको उहाँको आरोप छ। तारजाली लगाइदिन पटक पटक अनुरोध गर्दा हुन्छ भन्ने मात्र, तर काम नगरेको फुर्पा शेर्पाले बताउनुभयो।
यो चाहिँ अस्तिको मिटिङमा चाहिँ भनेर दिन्छु, अब बहिनी भनेर दिन्छु, 15-16 दिनमा त सिद्धाउँछ भनेर अनि फेरि हामी त अनि मुनि थिचेर राख्छ, तिनीहरू हाम्रो टाउकोमाथि चढ्छ, अनि के गर्ने त अनि?
जुगल गाउँपालिका 2 र 3 मा पर्ने साङ्गुलिङ, तेगा, दिपु र तेम्बाथानका स्थानीयवासीका पनि फुर्पाको जस्तै समस्या छन्। सुरुङ विस्फोटन गर्दा जमिन थर्किने, बिना जानकारी जग्गाबाट सडक खनिएको, जुगल हिमालको बेस क्याम्प जाने मार्ग रहेको ब्रह्माणी खोलाको प्राकृतिक स्वरूप क्रसरले बिगारेको गुनासो छ। स्थानीय कामी शेर्पा आफूहरू विकास चाहने तर प्रकृति नष्ट भएको हेर्न नसक्ने बताउनुहुन्छ।
यो ठाउँको चाहिँ हामीलाई माया छ। हिजोदेखि, हिजो मेरो जुजु बाजेदेखि, मेरो चाहिँ सात पुस्तादेखि ठाउँमा हाइड्रो पावर बन्दैमा मनमर्ची पेलेर गयो। हिजो पनि सोहेको हो, आज चाहिँ हामी यतिसम्म चाहिँ हामी आउनुपर्ने बाध्यता भयो। अब यहाँ हामी सरकारले रासो तिरेको हो, तिमीहरू केही पनि होइन भन्ने खालको हामीले हेप्यो।
जलविद्युत आयोजनाको सुरुङ विस्फोटबाट निस्किएको मकिङ बगेर खोलामा मिसिने गरेको छ भने यसले जलचर प्रणाली जोखिममा परेको आयोजना स्थलका नागरिक बताउँछन्। आयोजनाको क्रसरले खेतबारी बगरमा तानिरहेको, पाखा पखेरामा पहिरोका दाग देखिन थालेको, चौरी चरण क्षेत्र प्रभावित भएको बताउँदै तेम्बाथाङकी मिङमार शेर्पा।
स्थानीयले नि रोजगारी केही पाएन, गाउँको समितिहरूले नि धेरै हाइड्रोले गर्दा टर्चर आयो, धेरै आशा देखाउनु भएको थियो नि त। अब स्थानीयले नि अब हाइड्रोको सरहरूले यसो दिनुहुन्छ भनेर हामीले सम्झाएर बाटो चाहिँ मान्छेको जग्गा चाहिँ जोत्न दियो। अब तपाईँहरूले केही वास्ता व्यस्त छैनन्।
स्थानीयवासीका अनुसार उनीहरूको असन्तुष्टि विकाससँग होइन, तर आयोजनाले व्यवस्था गरेको उनीहरूको गुनासो छ। दिपु, तेगा, तेम्बाथान, ब्रह्माणी खोला जलविद्युत आयोजना पीडित सङ्घर्ष समिति गठन गरिएको छ। समितिका अध्यक्ष निमतार्के शेर्पा।
यहाँको स्रोत साधनहरू चाहिँ सबै हाम्रो यो खोला नाला त हाम्रो अनि स्थानीयको हो नि है। त्यस कारणले पनि हाम्रो मापदण्ड अनुसार काम भएन। यहाँ उनीहरूले मनमर्जी ढङ्गले काम गरिरहेको छ। स्थानीय बासिन्दाको हिसाबले चाहिँ हामीलाई यहाँ पाउने अधिकार त्यो एकदम दमन गरेको अवस्था छ।
आफूहरूको जल, जमिन, जङ्गल, जन्तु र जडीबुटी पुर्ख्यौली सम्पत्ति भएको र आयोजनाले त्यसमा अतिक्रमण गरेका कारण सुविधा दिनुपर्ने, वातावरणीय प्रभाव, जनस्वास्थ्य, रोजगारी, क्षतिपूर्ति, पूर्वाधार र कानुनी मापदण्ड पालना गर्न माग गर्दै बेला बेला आन्दोलन पनि हुन्छ। दिपुकी निमा डिकी शेर्पा।
मागी गरेको 4 वर्ष हुन लाग्यो, जहिले पनि अनि हुन्छ हुन्छ भनेर मागी पुरा गरिदिनु भएन र मान्छेको खेत उहाँहरूले चाहेसम्म जोत्नु भयो, तर ठिकै छ भनेर चुप लाए। घर मुनिबाट जोतिरहेछ होइन, दुर्गम ठाउँ हो, पहिरो लागिरहन्छ।
सङ्घर्ष समितिले 2082 मङ्सिर 3 गते ब्रह्माणी जलविद्युत आयोजनाको केन्द्रीय कार्यालयमा 19 बुँदे माग बुझाएको छ। अवैध क्रसर तत्काल बन्द गर्न, अतिक्रमण गरी बनेका संरचना हटाएर क्षतिपूर्ति दिन, सडक तथा संरचनाको दीर्घकालीन सुरक्षामा पक्की पर्खाल निर्माण गर्ने, ठेक्का तथा रोजगारीमा स्थानीयलाई प्राथमिकता दिन 19 बुँदे मागमा भनिएको छ। प्रभावितलाई 10% निशुल्क सेयर वितरण, बस्ती संरक्षण तथा तटबन्ध निर्माण, विद्यालय, स्वास्थ्य इकाइ, गुम्बा लगायत सार्वजनिक संरचना निर्माण, चौरी चरण क्षेत्र पुनर्निर्माण तथा विद्युत महसुलबाट स्थानीयलाई निश्चित अंश उपलब्ध गराउन पनि माग गरिएको बताउँदै जुगल गाउँपालिका अध्यक्ष रेशम स्याङ्बो।
एउटाले किन धेरै पाएन, एउटाले किन धेरै दिनु पर्यो भन्ने चाहिँ द्वन्द्व चलिरहेको छ। एकद्वार प्रणाली मार्फत स्थानीयको जे जति अधिकार हुन्छ एकद्वार प्रणाली मार्फत स्थानीयसम्म पुर्याउनु पर्छ। बिचमा बस्ने बिचौलियाहरूले बार्गेनिङ गरेर स्थानीयको मुद्दा उचाल्ने र पछि चुप लागेर बस्ने हुन्छ भनेर हामीले त्यो भूमिका निभाइरहेछौँ।
स्थानीयका माग समेटेर यसअघि आयोजना र गाउँपालिका बीच 2 वर्ष अघि सम्झौता भएको थियो, जसमा सामाजिक उत्तरदायित्वका प्रावधान समेत समावेश छन्। भएको सम्झौता कार्यान्वयनको अवस्थाका बारेमा बताउँदै ब्रह्माणी जलविद्युत आयोजनाका प्रमुख सनत अधिकारी।
बाटो सँगसँगै हामीले आयोजनाको तर्फबाट कसको कति जग्गा पर्यो र कति क्षेत्रफल जग्गा चाहिँ हाम्रो आयोजना जाने बाटोमा छ भनेर हामीले अध्ययनको लागि प्राविधिक टोली खटाएर सर्वे गराएर अहिले हामीले डिटेल निकालिरहेछौँ र हाम्रो बाटो कहाँनिर वाल लाउने, कहाँनिर ढलान गर्ने, होइन कहाँनिर हिमपाइप राख्नुपर्छ, कहाँनिर सोलिङ गर्नुपर्छ भनेर हाम्रो चाहिँ अहिले डिजाइनिङ भइरहेछ। प्राविधिक बिना खनेको, अपरेटरहरूले खनेको नमिल्याछ। हामीले सर्वे गरेर अहिले चाहिँ दिपूसम्म पुऱ्याएछौँ।
आफ्ना माग पूरा नभएको भन्दै पटक पटक आन्दोलन हुँदा प्रहरी, प्रशासन र स्थानीय सरकारबीच संवाद पनि हुन्छ, तर विवाद फेरि बल्झिने गरेको छ। सुरुमा विकास आयोजना बन्न थाल्दा खुसी भएका आयोजना प्रभावित क्षेत्रका नागरिक कानुन र संविधानमा भएको व्यवस्था अनुसार कार्यान्वयन गर्न कडाई गर्ने हो भने विवाद नहुने बताउँछन्। दीपक खत्री, सीआईएन, रेडियो सिन्धु, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक लगायतका जिल्लामा जलविद्युत परियोजना निर्माण वा निर्माणपछि पनि देखिने विवाद समाधानका लागि अनुगमन र समन्वयको काम कसरी भइरहेको छ? साथी लील प्रकाश चन्दले विद्युत विकास विभागका महानिर्देशक मनदेवी श्रेष्ठसँग कुराकानी गर्नुभएको छ।
हामी अनुगमन अहिले कसरी गरिरहेछौँ भने त्यहाँबाट स्थानीयको कसैको डेभलपरले काम राम्रो गरेन, स्थानीयको मागलाई ध्यान दिएन त्यो भनेर हाम्रोमा निवेदन आयो भने त्यसरी सेलेक्टिभ भएर चाहिँ गइरहेछौँ। अहिले हरेक जतिमा बनाइरहेछ त्यसमा चाहिँ पठाउन चाहिँ अलिकति अहिले सम्भव भएको छैन।
सिन्धुपाल्चोकको यो ब्रह्मयानी नदीबाट जसरी बिजुली निकालियो र त्यहाँ मात्रै होइन कि अरू सिन्धुपाल्चोकको अरू जिल्लामा रहेको हाइड्रो पावरहरूसँग पनि असन्तुष्टहरूले बेला बेलामा नारा जुलुस गरेको अथवा ज्ञापन पत्र लिएर आएको त्यस्तो स्थिति छ कि छैन विद्युत विभागमा?
हजुर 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 छ त्यो स्थिति सिन्धुपाल्चोकको मात्र होइन, अरू अरू जिल्लाहरूमा पनि छ। कति कुरामा चाहिँ डेभलपरले नगरेकै पनि हुन्छ। उहाँहरूको सम्बोधन आइमा जसरी उहाँहरूलाई सम्बोधन गर्छु भन्ने कुराहरू कम्युनिटी सपोर्ट प्रोग्राम भनेर 0.75% पैसा राखेका हुन्छ, छुट्याइदिए हुन्छ, त्यो अनुसार काम गरेनन् भनेर पनि कतिको कम्प्लेन आइरहेको हुन्छ। त्यो कम्प्लेन अनुसार भएको नभएको हामीले छुट्याएर चाहिँ डेभलपरहरूलाई गराउनु पर्ने ठाउँमा उहाँहरूलाई पनि गराउने, स्थानीयहरूकै पनि अब त्यहाँ भएको भन्दा बढी माग राख्ने, बढी माग राखेर चाहिँ आयोजनै बन्द गर्ने। जस्तै अहिले यो 10% फ्री सेयर दिनुपर्छ भन्ने भोटेकोसीकोमा पनि आइरहेछ होइन। सर्वे लाइसेन्स दिइसकेपछि प्रवर्धकको जिम्मेवारी भनेको त्यो सम्भाव्यता अध्ययन भन्छौँ, फिजिबिलिटी स्टडी भन्छौँ। उहाँहरूले अर्को चाहिँ वातावरणीय अध्ययन गर्नुपर्छ। अब त्यो धेरै क्यापासिटी भए EIA गर्नुपर्ने, सानो क्यापासिटी भए IEA गर्नुपर्ने हुन्छ। त्यही रिपोर्टमा चाहिँ त्यहाँ स्थानीयको सबैको वातावरणीय रिपोर्टमा चाहिँ स्थानीयको इस्युहरू, नदीमा अब कति पानी छोड्नुपर्ने, कति पानी छोड्दा चाहिँ त्यहाँको जीवजन्तुलाई असर पर्दैन, त्यो कुरा सबै वातावरणीय रिपोर्टमा आइसकेपछि, त्यो वातावरण रिपोर्ट बनाइसकेपछि यहाँ आइसकेपछि चाहिँ हामीले त्यो सिफारिस गरिदिन्छौँ मन्त्रालयमा। त्यो मन्त्रालयबाट सिफारिस भइसकेपछि न्यूनीकरण गर्नुपर्ने उपायहरू पनि हुन्छन्। अब त्यहाँबाट असर पर्ने भए चाहिँ असर गर्नेमा चाहिँ न्यूनीकरणको उपाय हुन्छन् भने कुनैमा चाहिँ अब असर नपर्ने खालको भए चाहिँ त्यही अनुसार सिफारिस गरेकोमा त्यो रिपोर्ट स्वीकृत भइसकेपछि त्यो रिपोर्ट अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ प्रवर्धकले।
प्रस्ताव अनुसार काम भइराखेको छ कि छैन भनेर तपाईँहरू बेला बेलामा जाने, अनुगमन गर्ने त्यस्तो कुनै संयन्त्र छ कि छैन अहिले?
अनुगमन गर्नुपर्ने पाटो चाहिँ विद्युत विकास विभागको कार्यक्षेत्रभित्रै पर्छ। तर अहिले हाम्रोमा चाहिँ जम्मा 127 जनाको दरबन्दीमा पनि अब कुनै चाहिँ पढ्न गइराखेको, कुनै चाहिँ अरूमा काजमा गएको भएर हाम्रोमा लिमिटेसन छ कर्मचारीहरूको। त्यही भएर त्यो जति हामी लाइसेन्स दिन्छौँ उहाँहरूले बनाइरहेको हुन्छ, त्यो सबैमा त्यसरी अनुगमन चाहिँ गर्न भ्याएको छैन। जहाँबाट गुनासो आउँछ त्यसलाई चाहिँ हामीले टार्गेट गरेर अहिले सल्भ गर्ने कोसिस गरिरहेछौँ।
यो सहमति गरेको थियो, त्यो पुरा गरेन भनेर गुनासो गरेको अवस्थामा सम्बन्धित प्रवर्धकसँग तपाईँहरूले भेट्ने कुरा गर्ने हो कि अथवा पत्र काट्ने हो कि कसरी यहाँहरूले ध्यान आकर्षण गराउनुहुन्छ?
पहिला चाहिँ पत्राचारै गर्छौँ, स्थानीयको यस्तो यस्तो गुनासो आइरहेछ, तपाईँहरूको यसमा के छ त भनेर पत्राचार गर्छौँ। त्यो पत्र अनुसार चाहिँ उहाँहरूले फेरि आफ्नो रायहरू अब के छ त त्यो उहाँहरूले भनेकै पनि हो कि होइन, उहाँहरूको फेरि गुनासो सुन्छौँ, राय प्रतिक्रिया माग्छौँ। उहाँहरूकै गल्ती भएकोमा चाहिँ उहाँहरूलाई निर्देशन दिएर यो गर्नु पर्यो त्यो गर्नु पर्यो पनि भन्छौँ भने कुनैमा चाहिँ उहाँहरूको पनि ठिकै छ उहाँहरूले गरिरह पनि अब स्थानीयको पनि माग अब जायज नाजायज हेरेर तिनै पक्ष बसेर पनि कुनैमा सल्भ गर्छौँ भने कुनैमा उहाँहरू दुई पक्ष मिलेर गरेकोमा चाहिँ विभागले त्यहीँ गएर गरिरहेको अवस्था छैन।